Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah Shivaya, Om Namah Shivaya. Om Namah Shivaya, Om Namah
सम्मान दिएको चाहिँ मैले एउटा टिकटक हालेको, त्यो टिकटकमा त्यो भ्युजहरू देख्दाखेरि मलाई धेरै झन् खुसी लागेको छ भने विशेष गरी चाहिँ भोलिको एल्बम उहाँको चाहिँ लन्च हुँदैछ, यसमा पनि विशेष गरी उहाँले चाहिँ यो सिद्धिपुरको नाम रोशन गर्न सक्ने चाहिँ दिदी होस् भन्ने मैले शुभकामना दिन चाहन्छु भने उहाँको चाहिँ हरेक गीतहरूको चाहिँ एउटा चाहिँ हाम्रो देश विदेशमै गुन्जाउन सक्ने चाहिँ गायक हुनको निम्ति शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
पैसा अलि पछि दिनु, पैसा अलि पछि दिनु, पैसा अहिले धेरै धेरै दियो हुन्छ। अहिले यो एक हतार भएको अरे के उल्टो हो। मिलाएर लगाइदिनु। नानीलाई अट्नुहुन्छ है, नानीलाई अट्नुहुन्छ।
गुरुले लगाइदिनुहुन्छ। खाली भयो।
बोक्नु है, बोक्नु है। गुरुले यसो टिका टिका देऊ त तपाईँले भइहाल्छ, टिका टिका केही छैन
खाली त्यहाँ छैन नि त।
मेरो हात मेरो भयो है। अब नारायण यता उहाँ चाहिँ हाम्रो सत्सङ्गको
सत्सङ्गको मालिक हो। सबैभन्दा
सत्सङ्ग चलाउने गुरु नै उहाँ हो।
चलाउने चला।
थकाली।
भन्ने चाहिँ म पछि भन्छु है।
बालु फुड्का।
यो उहाँ चाहिँ हाम्रो घरमा लगेर पूजा गर्ने कोही पनि थिएन। उहाँले चाहिँ बुद्ध राजेश्वर भगवान नै उहाँको शरीरमा आएर चाहिँ बुद्ध राजेश्वर हाम्रो भगवान चाहिँ उहाँसँग अब यति भएर यो टिका एउटा
भजन गरिरहनु न, किन खाली धीरे
भजन गरिसक्यो। भजन गर्नु पछाडिपट्टि हो नि त।
त्यो कलशको
यो
फोटो यहाँ फोटो
गुरुलाई त आज निद्रा पुगेन कि बिहानै म त बिर्सिरहेको।
बहिनीको नाम
हजुर धेरै नै राम्रो है। 10 बजे यहाँ
अहिले पछि गरौँ ल कि दुर्गा दाई, अहिले पछि दिउँला कि।
दिइसक्यो, अब पछि पाउँदैन।
प्रसाद वितरण गर्छ। ल जय हो, जय हो, जय हो।
शोभा महर्जन है। अहिले अब हजुरले माइक पाएपछि भन्नुहोस्।
शोभा के?
शोभा महर्जन।
शोभा महर्जन। चाहिँ गौराटेश्वरमा भित्र नदेखिने सेवा गर्ने उहाँ, नदेखिने ठाउँमा सेवा गर्नुहुन्छ उहाँ। दाइ चाहिँ भोलिपल्ट आउनुभयो।
ढोकामा नबस्नु बहिनी, भित्र बस्नु त।
यसलाई माथि राखिदिनु। तपाईँले माथि आउनु। तपाईँहरू बस्नु है, त्यहीँ बस्नु। यो पनि झिक्दै हुन्छ त्यो हिँड्ने बाटो। यो झिक्दै।